हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो टिन सेटको दुई कोठे घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो भिडियोमा म तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी दिनेछु। फर इक्जाम्पल, ल अब चाहिँ हामी सुरु गरौँ यहाँ फ्रन्ट एलिभेसनबाट है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट एलिभेसन रहेको छ। फ्रन्ट एलिभेसनमा चाहिँ हाम्रो यसरी गार्डनिङ एरिया सहित हाम्रो लामो एउटा बरन्डा देखिराखेको छ भने यो चाहिँ हाम्रो घरको राइट एलिभेसन भयो र यतापट्टिको लेफ्ट एलिभेसन रहेको छ है त। यतापट्टिको पार्टमा भित्रपट्टि चाहिँ हाम्रो टोइलेट बाथरुम भएकोले यहाँ चाहिँ हामीले स्ट्यान्ड हालेर यहाँ पानी ट्याङ्की हाल्नुपर्ने हुन्छ र पछाडिपट्टि एकचोटि ध्यान दिउँ त। ल हेर्नुहोस् त, पछाडिपट्टि चाहिँ मैले एउटा पनि ओपनिङ राखेको छैन होइन। तपाईँहरूको पछाडिपट्टि आफ्नो जग्गा छ भने तपाईँहरूले यहाँ कोठाहरूमा झ्यालहरू राख्न सक्नुहुन्छ होइन, अन्यथा तपाईँहरूले यहाँ जिरोबाट स्टार्ट गर्दा झ्याल ढोकाहरू नराख्नु होला है त। र बाँकी मेटेरियल कुरा आउँछ भने साथीहरू, हामीले इँटा सिमेन्टको वाल लाउनु पर्ने हुन्छ भने माथिल्लोपट्टि हेर्नुहोस् त, माथि चाहिँ हाम्रो सिजिया सिट है त, जसलाई हामी जस्ता भन्छौँ होइन, त्यसको चाहिँ रुफिङ गरिएको छ भने भित्री हाम्रो लेआउट के कस्तो रहेको छ त्यो चाहिँ हामी एकछिन ध्यान दिउँ है त। ल हेर्नुहोस् त, तपाईँहरूलाई घरको रुफ हटाएर मैले प्लानमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ होइन। मैले जसो कि सुरुमै भने तपाईँहरूलाई यसमा मैले दुईवटा बेडरुम डिजाइन गरेको छु, एउटा किचन, टोयलेट बाथरुम र एउटा ठुलो लिभिङ एरिया रहेको छ है त। यो चाहिँ हाम्रो घरको मेन डोर भयो साथीहरू। यो चाहिँ हाम्रो बरन्डा पस्ने मेन ढोका यो भयो होइन। मेन ढोकाबाट हामी भित्र इन्ट्री गर्ने बित्तिकै यो चाहिँ हाम्रो हल भयो साथीहरू, जहाँ हामी यसरी सिटिङ एरिया बनाउन सक्छौँ सोफा सेटहरू राखेर होइन। र त्यसको साथसाथै यसैलाई हामी किचन एरिया पनि बनाउनु पर्ने हुन्छ। एउटा यहाँ मैले डाइनिङ टेबल राखेको छु भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेफ्ट साइडको यो चाहिँ हाम्रो किचन रहेको छ साथीहरू। त्यो सँगै टाँसिएको बेला यो चाहिँ हाम्रो टोयलेट बाथरुम कम्बाइन राखिएको छ है त। र अर्को हेर्नुहोस् त साथीहरू, यता पछाडिपट्टिको दुईटै यो चाहिँ हाम्रो बेडरुम रहेको छ, जसमा एउटा एउटा झ्याल राखिएको छ र एउटा एउटा ढोका राखिएको छ। यतापट्टि हेर्नुहोस् त, यो बेडरुममा चाहिँ हाम्रो दुईवटा ढोका सरी झ्याल राखिएको छ है त। एउटा चाहिँ फ्रन्टमा राखिएको छ भने एउटा चाहिँ साइडपट्टि राखिएको छ होइन। र यसरी अब हामीले डाइमेन्सनको कुरा गर्नुपर्दा साथीहरू होइन, यो चाहिँ हामीले भर्खर हाम्रो घरको लेआउट के कस्तो रहेको छ त्यो चाहिँ हामीले छलफल गरिसक्यौँ। तर त्यसको साथसाथै हामीले डाइमेन्सनको कुरा गर्नु पर्यो भने म तपाईँहरूलाई बाहिरी डाइमेन्सन सर्वप्रथम भन्न जाँदैछु, त्यसपछि हामी भित्री डाइमेन्सनको बारेमा छलफल गरौँला है त। तर बाहिरी डाइमेन्सनको कुरा गर्दा साथीहरू, म तपाईँहरूलाई बरन्डा समेत इन्क्लुड गरेर भन्न चाहेँ। यो चाहिँ बरन्डा समेत गरेर हाम्रो यो घरको लम्बाइ 31 फुट रहेको छ भने घरको अगाडिको मोहडा र पछाडिको मोहडा कुरा गर्नुपर्दा यो चाहिँ हाम्रो 24 फुट रहेको छ है त। अर्थात् 31 फुट बाई 24 फुटको हाम्रो यो घर रहेको छ, जसमा टोटल प्लिन्थ एरिया कुरा गर्नु पर्यो भने स्क्वायर फुटमा 744 स्क्वायर फुट रहेको छ है त, प्लिन्थ एरिया। र त्यसै गरी साथीहरू, हामीले अब भित्री डाइमेन्सनको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, सर्वप्रथम म तपाईँहरूलाई बरन्डादेखि सुरु गर्न चाहेँ। हाम्रो बरन्डाको लम्बाइ चौडाइ कति रहेको छ भने ल हेर्नुहोस् त, चौडाइ चाहिँ हाम्रो 6 फुट 4 इन्च क्लियर स्पान राखिएको छ होइन। र लम्बाइ कुरा गर्नुपर्दा हाम्रो 24 फुट लम्बाइ भइ नै हाल्यो, अर्थात् 24 फुट बाई 6 फुट 4 इन्चको हाम्रो बरन्डा क्लियर हुने भयो है त। र अब चाहिँ हामी एकैछिन हलको कुरा गरौँ त। ल हेर्नुहोस् त, हलको कुरा गर्नुपर्दा साथीहरू, हलको लम्बाइ कति रहेको छ भने 11 फुट क्लियर स्पान हलको लम्बाइ राखिएको छ। र चौडाइ यसो कुरा गर्नुपर्दा साथीहरू, चौडाइ चाहिँ यसमा 11 फुट 4 इन्चको हुने भयो, जसभित्र तपाईँहरूले सोफा सेटको साथसाथै एउटा डाइनिङ टेबल पनि मजाले राख्न सक्नुहुन्छ। र यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो किचन रुम रहेको छ साथीहरू। किचन रुमको साइज कुरा गर्नुपर्दा 10 फुट 3 इन्च चाहिँ हाम्रो किचन रुमको लम्बाइ भयो। र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू, चौडाइ चाहिँ यसको 6 फुट 1 इन्चको राखिएको छ। यसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने साथीहरू, बाहिरी वाल चाहिँ हाम्रो चारैतिरको 10 इन्च थिकनेसको राखिएको छ भने भित्री पार्टिसन वाल चाहिँ हाम्रो जम्मा 5 इन्च थिकनेसको राखिएको छ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो कमन टोयलेट बाथरुम रहेको छ। र यसको साइज कुरा गर्नुपर्दा 4 फुट 6 इन्ची यसको हाम्रो क्लियर स्पान चौडाइ राखिएको छ भित्री होइन। र लम्बाइ कुरा गर्नुपर्दा 6 फुट 7 इन्चको लम्बाइ राखिएको छ है त। र यसमा तपाईँहरूले यतापट्टि हेर्नुहोस् त, एउटा भेन्टिलेसन राख्न सक्नुहुन्छ र एउटा ढोका राख्न सक्नुहुन्छ। ढोकाको साइज यहाँ राख्न सक्नुहुन्छ तपाईँहरूले 2.5 फुट बाई 6.5 फुटको राख्न सक्नुहुन्छ। बाँकी बेडरुम भयो, किचन रुम भयो, यी ढोकाको साइज तपाईँहरूले 3 फुट बाई 7 फुटको राख्नुपर्ने हुन्छ है त। ल अब हामी बेडरुमतिर ध्यान दिउँ है त। ल हेर्नुहोस् त, बेडरुमको लम्बाइ यहाँ 10 फुट 3 इन्चको राखिएको छ र चौडाइ कुरा गर्नुपर्दा साथीहरू, चौडाइ चाहिँ यसमा 11 फुट 6 इन्चको राखिएको छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ होइन। र यसको साइज पनि 11 फुट 6 इन्ची बाई 11 फुट 4 इन्चको राखिएको छ है त। तसर्थ हाम्रो यो दुईटा बेडरुम त्यसको साथसाथै हामी अन्य living hall, kitchen, toilet bathroom सबैको डाइमेन्सन भर्खरै जानिसक्यौँ होइन। र अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू, यसमा मेटेरियल हामीले के के प्रयोग गर्नलाई हेर्नुहोस् त, मैले तपाईँहरूलाई सुरुमै भनिसकेँ। हामीले यो जुन वाल तपाईँहरूले देख्नुभएको छ होइन, यो चाहिँ सबै वाल हाम्रो ब्रिक र सिमेन्टको लगाइएको छ होइन, इँटाको गारो लगाइएको छ भने यतापट्टि हेर्नुहोस् त, यो जुन तपाईँहरूले अगाडिपट्टि यो खम्बा देख्नुभएको छ पिलर होइन, यो पिलर चाहिँ हाम्रो इँटाकै पिलर मैले यहाँ डिजाइन गरेको छु। तपाईँहरूलाई अझै कस्ट घटाउनु छ भने यहाँ सिम्पली काठको पनि राख्न सक्नुहुन्छ होइन। र रेलिङ हेर्नुहोस् त, रेलिङ चाहिँ यहाँ मैले काठको प्रोभाइड गरेको छु है त। तपाईँहरूलाई जस्तो बजेट जेमा कम पर्छ त्यो तपाईँहरूले राम्रो डिजाइनमा राख्न सक्नुहुन्छ। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो गार्डनिङ एरिया हुन्छ साथीहरू। र बाँकी हामीले अब रुफ हालेर कुरा गर्नुपर्दा रुफको पनि मेटेरियल मैले अघि नै भनिसकेँ। रुफ चाहिँ हाम्रो यसमा सिजिया सेट राखिएको छ अर्थात् जस्ता होइन। र फाइनली अब हामीले यसमा सेट ब्याकको कुरा गर्नुपर्दा साथीहरू, यसमा सेट ब्याक कस्तो हुन्छ भने जस्तै फ्रन्ट एलिभेसनमा है त, फ्रन्टको कुरा गरौँ होइन। सर्वप्रथम त हेर्नुहोस् त, फ्रन्टमा हामीले यस्तो घर प्रायः गाउँघरमा बनाउने गरिन्छ होइन। र गाउँघरमा आँगनको महत्त्व एकदम धेरै नै हुन्छ। सो that तपाईँहरूले घर बनाउँदा अगाडिपट्टि है त मिनिमम मेरो सजेसन के हुन्छ भने 10 फुट त मिनिमम छोड्नै पर्ने हुन्छ। तर मेरो सजेसन तपाईँहरूसँग जग्गा छ भने 15 देखि 20 फिट छोडेर घर बनाउनु होला भने दायाँ बायाँ जस्तै झ्याल ढोकाहरू मैले प्रोभाइड गरेको छु। सो that मैले 5-5 फिट यतापट्टि सेटब्याक छोडेर मात्रै घर बनाउनु पर्ने हुन्छ। अनि र पछाडिपट्टि हेर्नुहोस् त, पछाडिपट्टि हाम्रो कस्तो हुन्छ भने साथीहरू, हामीले झ्यालहरू राखिसकेपछि मिनिमम 5 फुट जग्गा छोड्नु पर्ने हुन्छ होइन। तर 5 फुट जग्गा यहाँ चाहिँ अब मैले नछोडेकोले है त, आफ्नो जग्गा 5 फुट यहाँ नछोडेकोले मैले यहाँ झ्याल चाहिँ राखिनँ होइन। तर हेर्नुहोस् त, आफ्नो छानाको पानी खसाउनको लागि मैले थोरै यहाँ जग्गा छोड्नु पर्ने हुन्छ। सो that मैले यहाँ 1.5 फुटदेखि 2 फुट यहाँ आफ्नो जग्गा छोडेर घर बनाउँछु। अथवा अब चाहिँ हामीले यतापट्टि पानी नखसाउनु भए अर्को डिजाइन गर्नु पर्थ्यो होइन, तर मैले यसरी डिजाइन गरेकोले यहाँ चाहिँ मैले सेटब्याक छोड्नुपर्ने हुन्छ थोरै। सो that अब चाहिँ हामी फाइनली यसको कस्टको विषयमा कुरा गर्नुपर्दा साथीहरू, र त्योभन्दा पहिले ओपनिङ एकचोटि कुरा गरौँ होइन। यसमा तपाईँहरूले फ्रन्टको जुन झ्याल देख्नुभएको छ, एउटा चाहिँ यहाँ ठुलो साइजको छ, एउटा चाहिँ सानो साइजको छ। यो चाहिँ सानो साइजको हाम्रो 3 फुट बाई 4 फुटको झ्याल राखिएको छ भने बाँकी झ्यालहरू है त, यो हेर्नुहोस् त, बाँकी झ्यालहरू चाहिँ हाम्रो 4 फुट बाई 5 फुटको राखिएको छ होइन। र यो यता हेर्नुहोस् त, यो पनि हाम्रो 3 फुट बाई 4 फुटकै राखिएको छ है त। दुईवटा चाहिँ हाम्रो यसमा 3 फुट बाई 4 फुटको, बाँकी झ्यालहरू तपाईँहरूको यसमा 5 फुट बाई 4 फुटको राखिएको छ। ल, अब यो चाहिँ हाम्रो भयो घरको सम्पूर्ण डिटेल साथीहरू। र एउटा कुरा कस्तो हुन्छ भने जस्तै प्लिन्थ हाइट मैले यहाँ 1.5 फुट उठाएको छु होइन। तपाईँहरूले प्लिन्थ हाइट डिसाइड गर्दा कस्तो ठाउँमा तपाईँहरूले घर बनाउन प्लान गर्दै हुनुहुन्छ, जस्तै पानी जम्ने एरिया छ भने तपाईँहरूले त्यहाँ थोरै प्लिन्थ हाइट उठाएर राख्नु होला होइन। मिनिमम रोड लेभलभन्दा 1-1.5 फुट माथि उठाउनु होला, त्यसपछि चाहिँ घर बनाउनु होला। र तपाईँहरूको पानी जम्ने ठाउँ छैन भने तपाईँहरूले प्लिन्थ हाइट अलिकति कम राख्दा पनि फरक पर्दैन। र बाँकी कुरा आउँछ साथीहरू बजेटको, त यसमा हेर्नुहोस् त स्ट्रक्चर त तपाईँहरूको यसमा कमैमै बन्छ होइन, तर फिनिसिङ गर्दा जस्तै झ्याल ढोका होइन, त्यसै गरी प्लास्टर पेन्टिङ यी सम्पूर्ण काम गरेर होइन तपाईँहरूले कति जति खर्च लाग्छ भनेर मनमा खुल्दिलो होला तपाईँहरूको। ल हेर्नुहोस् त, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यतिको घर बनाउनलाई साथीहरू टोटल खर्च तपाईँहरूलाई 15 देखि 16 लाखसम्म जान सक्छ है त। तपाईँहरूको त्यो पनि एरिया हेरी हेरी हुन्छ, जस्तै कुनै एरियामा ट्रान्सपोर्टेसन कम लाग्छ, कुनै बेसी लाग्छ, जिल्ला रेट कम बेसी हुन्छ होइन। सो that तपाईँहरूलाई मैले यहाँ तराई फाँटको सिराही सप्तरीतिरको रेट भन्दैछु होइन। तपाईँहरूले यी बाहेक अन्य जिल्लामा घर बनाउनुहुन्छ, जस्तै दुर्गम क्षेत्रमा घर बनाउनुहुन्छ, पहाडी हिमाली भेगमा, त्यस्तोमा तपाईँहरूलाई कस्ट चाहिँ बढेर जान्छ है त। यो पनि मैले तपाईँहरूलाई रफ एस्टिमेटको आधारमा बनेको छु। तपाईँहरूलाई यसको डिटेल एस्टिमेट चाहिन्छ, ठ्याक्कै कति खर्च लाग्छ भन्ने कुरो तपाईँहरूलाई जान्ने इच्छा छ भने मलाई वाट्सएप गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई वाट्सएपमा सम्पूर्ण डिटेल प्रोभाइड गर्नेछु होइन, डिटेल एस्टिमेट गरेर। हस्त धन्यवाद। तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। साथै साथीहरू तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोस् है त। अब नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.